म त्यति त गर्दैन।
यो तपाईँको साँच्चीकै हाँसो हो यो?
यो अलिअलि चोरेको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ खुसी हो कि होइन? तपाईँलाई के लाग्छ? तपाईँ यहाँ आएर खुसी हुनुहुन्छ कि अब घर गएर खुसी हुनुहुन्छ कि बाहिर गएर, त्यो त आफू आफूमा भर पर्ने कुरा हो नि त।
तपाईँको कुरा गरेँ मैले।
मेरो कुरामा चाहिँ अब म जहाँ गए नि खुसी हुनु पर्यो, रमाइलो हुनु पर्यो, त्यति नै हो।
अब मगरमा अब के हुन्छ, राँगा ढाल्ने होइन, राँगा ढाल्ने चलन हुन्छ।
हो,
त्यसैमा त अब विभिन्न किसिमको परिकारहरू पाकेको छ, जस्तो अब चामल, त अचार, दाल भात, अलि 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 अब चखाउँला।
आज हामीलाई पनि चखाउनु हुनेछ तपाईँले।
फेरि चाहिँ जेनेरेसन अनुसार चेन्ज पनि त हुनु परेन होइन? कसैलाई अब लोकदोहोरी मनपर्छ, कसैलाई पप मनपर्छ, अब हुन्छ नि त अनुसार आफ्नो आफ्नो सोच हो, त्यो सोचमा कस्तो मनपर्छ।
तपाईँको पर्सनल विचार?
मेरो पर्सनल विचार त्यही हो, कसैलाई गिराउनु हुँदैन, डिस्को पनि राम्रो हुन्छ, सोच राम्रो हुनु पर्यो। अनि अब गर्नेहरूले नराम्रो कल्चरमा पनि नराम्रो गरेर हुन्छ, कल्चरल ड्रेस लगाएर नराम्रो गर्छन् होइन। अब कसै डिस्कोमा गएर पनि राम्रै गरेर हुन्छ, रमाइलो मात्रै गरेर फर्किरहन्छन्, त्यो भनेको आफ्नो आफ्नो पर्सपेक्टिभमा भर पर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। अनुभव त अब त्यही हो, बिहान एकदम एनर्जेटिक भइन्थ्यो, बेलुका घर जाँदाखेरि एनर्जी एकदम लुज भइसकेको हुन्थ्यो, त्यो पनि रमाइलो चाहिँ रमाइलो फिल हुन्थ्यो।
सिकाएको थियो। दर्शकवृन्द नमस्कार, यहाँहरूको साथमा म छु एसपी ओली। एसपी ओलीको साथमा तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते मिडिया नेपालबाट आजको यो भिडियो। दर्शकवृन्द, यति बेला म दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को गणेशपुर पार्कभित्र छु। 2079 सालको ढेउसी भैलो खेलिसकेपछि यहाँ पिकनिक खान आउने प्रचलन रहेको छ र यहाँ पिकनिक स्पोटमा यहाँभित्र कहाँ कहाँदेखि आउनु भएको छ र यो पिकनिकभित्र कस्तो खालको रमाइलो हुन्छ, के खालको रौनक हुन्छ, यहाँ पिकनिक खान आउनुको उद्देश्य के हो भन्ने बारेमा तपाईँहरूलाई यहाँ मैले प्रष्ट देखाउन कोसिस गरिरहेको छु। यहाँभित्र के के चिजहरू बनाउन मिल्छ, कस्तो रमाइलो हुन्छ, कहाँदेखि आउनु भएको छ, थोरै यहाँको बारेमा चाहिँ थोरै तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँ तपाईँले सुरुमै तपाईँलाई मैले योभन्दा अगाडि नै देखाइरहेको थिएँ, गेटबाट भित्र इन्ट्री गर्ने बित्तिकै साइडमा तपाईँले यो पिकनिक स्पोटहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै ठाउँबाट यो समूह एउटा झुन्ड बनाएर आउने गर्नुभएको छ। पिकनिक स्थलमा कतिको रमाइलो छ त आज यो वडा नम्बर 7 को गणेशपुर पार्कसँग सटेको पिकनिक स्थल, जहाँ विभिन्न ठाउँबाट भैलो खेलिसकेपछि त्यो बजेटबाट केही रकम उठाएर अथवा त्यही बजेटबाट मात्रै भए पनि यहाँ पिकनिक खान आउने जमर्को देख्न सकिन्छ। ठ्याक्कै क्यामराम्यानलाई मैले ठ्याक्कै पछाडि देखाउन मैले अनुरोध गरेँ। यहाँनिर ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, एकदम नाचिरहेको अवस्थामा चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, एउटा झुन्ड छ, यो तपाईँलाई मैले देखाइरहेको छु। साथै यो ठ्याक्कै पछाडि त्यो यतातिर पनि मैले देखाउन अनुरोध गरेँ। यहाँनिर पनि त्यहाँ पिकनिक खाने यता निरन्तर चाहिँ यहाँ पिकनिक खाइरहनु भएको छ होइन। यसै गरी मैले एउटा टिम यहाँ देखाइरहेको छु, यो पछाडि ठ्याक्कै यो टिमसँग मैले केही कुरा गर्ने कोसिस गर्नेछु। यहाँनिर यो चाहिँ तपाईँको नेपाल मगर सङ्घको चाहिँ यो एउटा सांस्कृतिक वेशभूषालाई चाहिँ मैले देखिरहेको छु।
म अहिले फोटो खिचिरहेको छु।
फोटोग्राफर हो तपाईँ हो?
हजुर,
अनि यो पेसामा कहिलेदेखि लाग्नुभयो तपाईँ?
म यहाँ होइन, म काठमाडौँ हो, यहाँ घुम्न आएको।
काठमाडौँदेखि आउनु भएको छ। अनि यहाँनिर पिकनिक स्पोटभित्र तपाईँले यति टिकटक सिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ होइन। मेरो ख्यालमा चाहिँ यहाँ तपाईँको नेपाल मगर सङ्घद्वारा आउनुभएका बहिनीहरू भाइहरू हुनुहुन्छ होइन।
हजुर,
अनि कस्तो लाग्यो तपाईँलाई यहाँ आइसकेपछि?
मलाई रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब एउटै स्थानमा यति धेरै पिकनिक स्पोटहरू यति समूहमा चाहिँ आउनु भएको छ होइन,
म यहाँ पहिलोचोटि आएको।
पहिलोचोटि आउनु भएको, पिकनिकको लागि आउनुभयो?
हजुर, म यहाँ दाइसँग आएको, त्यही पनि यहाँ अहिले एकछिन फोटो खिचौँ भनेर।
एकैछिन यो चिटिक्क परेर आउनु भएको छ। नेपाल मगर सङ्घका भैलो टिमका साथीहरू हुनुहुन्छ, भैलो टिम हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। म सबैसँग एक एक गरी कुरा गर्नेछु है। यहाँको नाम?
हजुर नमस्ते, म चाहिँ अर्जुन रोका मगर।
ओके, आज यहाँनिर पिकनिक खान भनेर आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, खुसी लागिरहेछ। आफ्नो ठाउँमा हामी सबै यसरी जुट्दाखेरि चाहिँ फरक फरक ठाउँबाट आउनु भएको छ, तर चाहिँ हामी यतैबाट हो, पिकनिक नजिकै मान्छे।
तपाईँको भैलोको टिम कहाँदेखि आयो?
हाम्रो चाहिँ यो तुलसीपुर नेपाल मगर सङ्घको चाहिँ भैलो कार्यक्रममा र हामी यतै खेलेको र यतै यही स्थानमा हामी यतै पिकनिक खान आएको।
सम्भवतः 2079 सालको तिहारको ढ्याउसी भैलो खेल्नुभयो अनि त्यसपछि यहाँ आउँदै हुनुहुन्छ।
हजुर हजुर, तिहारलाई पठाइयो, रमाइलो भयो।
पठाइयो तिहारलाई, रमाइलो भयो।
आज भनिदिनुहोस् न यो क्यामेरामा भनिदिनु कति कमाइ भयो तपाईँको नेपाल मगर सङ्घबाट?
हाम्रो सबै कटाएर चाहिँ हाम्रो 5.5 लाख जति कमाइ हो। त्यो 5.5 लाखमा केही रकम चाहिँ हामी चाहिँ पिकनिकमा छुट्याएको र केही रकम चाहिँ हामी संस्थाभित्र राख्ने भनेर प्लान बनाएको छौँ हामीले।
संस्थालाई बलियो बनाउने तपाईँको योजना रहेको छ।
हजुर हजुर हजुर
केही चाहिँ अब यो भैलो त खेलियो, रमाइलो त गरियो, अब पिकनिक खाने भन्ने सोच बनाएर आउनु भएको छ।
हजुर हजुर,
भव्य रमाइलो भयो त्यसो भए।
भव्य रमाइलो हो सर।
अनि यहाँले नाच्ने गाउने गर्नु चाहिँ गर्नुहुन्न?
म त्यति त गर्दैन,
यो तपाईँको साँच्चीकै हाँसो हो यो?
यो अलिअलि चोरेको छ।
ओके। अनि एकदमै के अरे फेमस ठाउँ पनि हो जहाँनिर हामीले गणेशपुर पार्क पनि भन्ने गर्छौँ।
हजुर,
यहाँ विशेष त यही टाइममा मात्रै पिकनिक आउने गर्नुहुन्छ कि अरू समय पनि आउने गर्नुहुन्छ?
हामी विशेष गरी अब यो तिहारको समयमा आउने गर्छौँ, तर चाहिँ अब मौका मिल्यो भने चाहिँ हामी यस्तो फ्यामिली मिलेर पनि आउँछौँ हामी यता।
यो मगर समाजमा एउटा चाहिँ एकदम चाहिँ फेमस परिकार के होला?
मगरमा फेमस प्रकार भन्नाले कस्तो टाइपको?
आज के बनाउनु भएको छ आज?
आज चाहिँ हामी त्यही हो, अब मगरमा अब के हुन्छ, राँगा ढाल्ने होइन, राँगा ढाल्ने चलन हुन्छ।
हो,
त्यसैमा त अब विभिन्न किसिमको परिकारहरू पाकेको छ, जस्तो अब चामल, त अचार, दाल भात, अलि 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 अब चखाउँला।
आज हामीलाई पनि चखाउनु हुनेछ तपाईँले। ए, यहाँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ तुलसीपुर महानगरपालिका वडा नम्बर 7।
के अरे तपाईँहरू त रमाइलो मानिदिने, आज यस्तो स्पोर्टमा आउनु भएको छ, नाच्ने हो गाउने हो, एकछिनपछि तपाईँले नचाउनु हुनेछ गाउनु हुनेछ, त्यो पनि हामीले हेर्नेछौँ।
हो हेर हो,
नेपाल मगर सङ्घभित्र विभिन्न किसिमको कल्चरहरूलाई जोगाउने चाहिँ त्यो हुन्छ नि, एउटा कला र संस्कृतिलाई जोगाउने हिसाबले अरूभन्दा अलिक फरक खालको चाहिँ हुन्छ यसमा।
हजुर, हुन्छ हुन्छ।
अनि यसलाई चाहिँ जगेर्ना गर्ने पर्ने, अनि त होइन त्यसलाई जोगाउनु पर्ने, अनि अघिल्लो जो अघिल्लो पिरियडका मान्छे बुढापाकाले पनि यसलाई चाहिँ विशेष महत्त्व दिनुहुन्छ होइन।
यस्तो हाम्रो के हुन्छ भने चाहिँ भैलो खेल्ने स्टार्टिङ हाम्रो मूल घरबाट नै हुन्छ। मूल घर भन्दा नि जसको घरमा बाजा छ, बाजा गाजा राखिन्छ, त्यो घरमा पूजा गरेर अनि त्यसपछि हामी भैलो खेल्छौँ। र लास्टमा चाहिँ हामीले कसरी अन्त्य गर्छौँ भने चाहिँ जस्तो जहाँबाट बाजा गाजा निकाल्यौँ त्यही घरमा नै फर्केर हामी फेरि अन्त्य गर्छौँ कि, किनकि हाम्रो रीतिरिवाज हाम्रो पुर्खाले चलाएको त्यही हामी चाहिँ पछ्याउँदै जानुपर्छ क्या। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ हामीले बचाइराखेका छौँ।
कति दिन खेल्नुभयो अहिले?
हामी लगभग 5 दिन जति।
5 दिन जति खेल्नुभयो। ओके, तपाईँ एउटा मैले अघि नै भनिसकेँ, तपाईँको यसमा के रोल छ यसमा विशेष त यो जानकारी गराउनु।
यसमा मेरो खासै ठुलो रोल त केही छैन। एज अ जस्ट म चाहिँ डान्स टिचर एज
ए डान्स टिचर हुनुहुन्छ, ल धन्यवाद, तपाईँ डान्स टिचर हुनुहुनेछ। विद्यार्थीहरू धेरै उत्पादन गर्नुभएको होला होइन, फेरि पनि धेरै उत्पादन हुनेछन्। यहाँलाई यो कुरा पनि जानकारी गराउन चाहेँ।
धन्यवाद।
मैले तपाईँसँगै किन कुरा राखेँ भन्दाखेरि अब धेरै दिदीबहिनीहरू भाइहरू तपाईँसँग जोडिराख्नु भएको थियो, टिकटक बनाइराख्नु भएको थियो, तसर्थ यो कुरालाई पनि जोड्दै गर्दाखेरि तपाईँसँग कुरा गर्ने मौका पाइयो।
हजुर हजुर,
यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
ओके, यहाँको शुभ नाम?
शान्ता विश्वकर्मा।
शान्ता विश्व। कहाँदेखि आउनुभएको?
हजुर, म महेन्द्र स्कुल नजिकै।
मैले सुनजिकै आउनुभएको। आज यहाँ पिकनिक खान आउनुभएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै रमाइलो फिल भइरह।
हजुरको भैलोको जो समूह छ होइन, कुन भैलोबाट आउनुभयो त्यो जानकारी गरिदिनु।
हजुर, नेपाल मगर सङ्घ।
नेपाल मगर सङ्घबाटै आउनुभयो।
सेम।
ए ओके, सेम हो होइन।
हजुर,
अनि कस्तो लाग्यो यो नेपाल मगर सङ्घसँग आबद्ध भएर तपाईँ चाहिँ यसरी आफ्नो मगर सङ्घको वेशभूषा धारण गरिराख्नु भएको छ?
खुसी लाग्यो नि। अब आजभोलि कल्चरहरू एकदम लुप्त भइरह नि त सबै कुराहरू, अनि अब त्यो झल्काउन पाउँदाखेरि, जे कुरा लुप्त भइरह त्यो झल्काउन पाउँदाखेरि, अब यो त मगर मात्रै भनेर होइन नि त, हाम्रो नेपालकै संस्कृतिहरू झल्किरहेको हुन्छ बाहिरसम्म, अब विदेश विदेशमा बस्नेहरूले नि हेरिरहनु भएको हुन्छ, त्यो खुसी लाग्छ नि त्यो झल्काउन पाउँदाखेरि त एकदमै।
थोरै पछिल्लो समयमा डिस्कोमा चाहिँ बढी रुझान भइरहेछ युवा पुस्ताहरूलाई, अथवा चाहिँ अलिक ओल्ड जेनेरेसनलाई चाहिँ अब त्यो कलालाई संस्कृतिलाई जोगाउँ भन्ने छ, युवा जेनेरेसनलाई डिस्कोमा चाहिँ बढी ढल्केको देखिन पाइन्छ। यो विषयमा यहाँले के भन्नुहुन्छ?
अब मेरो आफ्नो आफ्नो सबैको पर्सेप्सन हुन्छ होइन, आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ सबै कुराहरूमा। त्यो कुरा बुझ्दाखेरि चाहिँ जेनेरेसन अनुसार चेन्ज पनि त हुनु परेन होइन। कसैलाई अब लोकदोहोरी मनपर्छ, कसैलाई पप मनपर्छ, अब हुन्छ नि त अनुसार आफ्नो आफ्नो सोच हो, त्यो सोचमा कस्तो मनपर्छ।
तपाईँको पर्सनल विचार?
मेरो पर्सनल विचार त्यही हो, कसैलाई गिराउनु हुँदैन, डिस्को पनि राम्रो हुन्छ, सोच राम्रो हुनु पर्यो। अनि अब गर्नेहरूले नराम्रो कल्चरमा पनि नराम्रो गरेर हुन्छ, कल्चरल ड्रेस लगाएर नराम्रो गर्छन् होइन। अब कसै डिस्कोमा गएर पनि राम्रै गरेर हुन्छ, रमाइलो मात्रै गरेर फर्किरहेको हुन्छन्। त्यो भनेको आफ्नो आफ्नो पर्सपेक्टिभमा भर पर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। सबै राम्रो हो, नराम्रो भन्नु हुँदैन।
ओके, तपाईँहरूसँग भैलो खेल्ने क्रममा धेरै साथीभाइहरू जोडिनु भयो होला होइन, धेरै साथीहरूसँग अलिक नजिक पनि हुनुभयो होला, माया साटासाट पनि भयो होला।
हजुर,
सो एउटा चाहिँ त्यो हुन्छ नि हाम्रो यो समाजमा ठुला साना नबनेर सबैसँग चाहिँ त्यो प्रेम भाव रूपले बस्ने खालको त्यो हुन्छ नि, त्यो तपाईँको अहिले चाहिँ यो भैलोभित्र पसिसकेपछि तपाईँको साथी सङ्गीहरूसँग कस्तो भेदभाव रह्यो तपाईँको?
व्यवहार चाहिँ सबै भाइ बहिनीहरू छ खास गरी मेरो लागि त। आमा बुवाहरू त भइ नै हाल्नुभयो, मगर सङ्घ भनिसकेपछि आफूभन्दा ठुलो प्यारेन्ट्स गार्जेनहरू हुनुहुन्छ नि त हाम्रो लागि त। अरू चाहिँ अब भाइ बहिनी हो, ऊ भाइ हो, उता बुहारी हो, अनि सबै भाइ बहिनीहरू चाहिँ अब त्यो खालको माया चाहिँ छ, बोन्ड चाहिँ राम्रो छ त्यसमा चाहिँ। अब माया साटासाट भन्नाले माया त धेरै प्रकारको हुन्छ नि त। माया अब एज अ यङ्स्टर लिएर अब हाम्रो त यङ्स्टर छ नि त फेज, अब यो फेजमा कस्तो एट्र्याक्सन हुने त्यस्तो पाराको चाहिँ कोही पनि छैन।
हो
साथीहरू चाहिँ छ, सबै साथीहरू नै हो। अब न त त्योभन्दा त अरू बाहिर प्यारेन्ट्स गार्जेन अनि त्यसपछि भाइ बहिनीहरू त्यति नै हो।
हजुर।
2 हप्तामा भैले अब एक हप्ता डान्स सिकियो, एक हप्ता भैले खेल्यो, त्यही भैलेमा कसैलाई अब त्यो मन साटिहाल्ने भन्ने खालको त हुँदैन नि त।
ओके, डान्स गर्दै गर्ने क्रममा कतिको चाहिँ तपाईँलाई अप्ठ्यारो महसुस भयो? सुरुदेखि डान्स गर्नुहुन्थ्यो कि यो पिरियडमा चाहिँ तपाईँ भैलोको लागि भनेर
होइन, म पहिल्यैदेखि नै डान्स गर्थेँ, सानैदेखि एकदम रुचि हो डान्समा, त्यही भएर त्यस्तो केही गाह्रो हुने काम भएन।
भएन?
हजुर,
कसले सिकाउनुहुन्छ तपाईँलाई?
सानैदेखि इच्छा थियो भनेपछि आफै पहिले चाहिँ।
ओके, जसो पिकनिककै कुरा गर्दाखेरि धेरै टाढा जाने, टुरमा जाने, घुम्ने भन्ने हुन्छ, तपाईँ यति नजिक आउनु भएको छ, यहाँ आइसकेपछि यहाँको वातावरण देखेर तपाईँलाई के लाग्यो?
अनि
यहीँ पिकनिक चाहिँ हामी धेरै टाढा जानु हुँदैन अथवा यहीँ चाहिँ पिकनिक खाँदा हुन्छ, यहीँ चाहिँ रमाइलो गर्नुपर्छ भन्ने लाग्छ कि तपाईँलाई के लाग्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ खुसी हो कि होइन? तपाईँलाई के लाग्छ? तपाईँ यहाँ आएर खुसी हुनुहुन्छ कि अब घर गएर खुसी हुनुहुन्छ कि बाहिर गएर, त्यो त आफू आफूमा भर पर्ने कुरा हो नि त।
तपाईँको कुरा गरेँ मैले।
मेरो कुरामा चाहिँ अब म जहाँ गए नि खुसी हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो, त्यति नै हो। टाढा गएर रमाइलो मिल्छ भन्ने हो त टाढाको सफरमा सबैलाई सजिलो हुन्छ भन्ने नि हुँदैन। अनि अब हुन्छ नि त सबैको सोच अनुसार चाहिँ आफ्नो बच्चा बच्ची के आफूले पाएको बच्चा बच्चीको त जिम्मेवारी लिन सकिन्न भनेपछि यति धेरै छ, सबैको सोच फरक छ, अब नमिल्ला सबैलाई ह्यान्डल गर्न नि गाह्रो हुन्छ नि त्यति धेरै बच्चाहरूलाई, त्योभन्दा नजिकै ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि हजुरको यो भैलो खेल्दाको अनुभव कस्तो बटुल्नुभयो तपाईँले?
अनुभव त अब त्यही हो, बिहान एकदम एनर्जेटिक भइन्थ्यो, बेलुका घर जाँदाखेरि एनर्जी एकदम लुज भइसकेको हुन्थ्यो, त्यो पनि रमाइलो चाहिँ रमाइलो फिल हुन्थ्यो।
सिकेको हुन्थ्यो।
तर हाम्रो चाहिँ अरू भैलो जस्तो 11-12 बजेसम्म हुन्थेन, 10 बजेसम्म घर पुगिसकेको हुन्थ्यो हामीहरू सबै। अनि घर छोडाउने त्यो पनि हुन्थ्यो कि व्यवस्था पनि घरसम्मै छोडाइदिनु हुन्थ्यो गार्जेनहरूले, त्यही नै हो, रमाइलो हुन्थ्यो त्यस।
आज अब सम्भवतः 2079 भित्र छौँ, तिहारलाई पठाइसकेका छौँ, साथै छठ पर्व आयो, छठ पर्वलाई पनि पठाइसकेका छौँ होइन। अब आगामी एक वर्षलाई चाहिँ हामीले अब फेरि भैलो खेल्नको लागि चाहिँ कुर्न पर्ला।
एकदमै
तर मगर सँगसँगै तपाईँ आबद्ध भएर उहाँहरूलाई चाहिँ गार्जेन पाउनु भएको छ, त्यो पनि खुसीको कुरा हो होइन।
एकदमै।
तपाईँ अब सानैदेखि यो डान्स क्षेत्रभित्र रुझान भएको व्यक्ति पनि हो। म यहाँ छिर्दै गर्दाखेरि तपाईँ टिकटक बनाउँदै हुनुहुन्थ्यो, मलाई त्यसरी पनि तपाईँलाई क्याप्चर गर्न मन लाग्यो होइन। किनभने एउटा चाहिँ कला चाहिँ हुन्छ, मान्छे कतिखेर कुन ठाउँमा चाहिँ प्रस्तुति गर्ने भन्ने हुन्छ नि त होइन। अहिले चाहिँ एउटा टिकटकको प्लेटफर्म आइसकेको छ, जसले गर्दा चाहिँ खुलेर चाहिँ तपाईँको आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ होइन। यो टिकटकको प्लेटफर्म आइसकेपछि तपाईँलाई कतिको चाहिँ अब होइन त्यो अब त्यतातिर पनि तपाईँलाई अलि चाहिँ अब डान्सरै भएको नाताले तपाईँलाई भने मैले होइन, कतिको टिकटक बनाउनु छ यहाँले?
टिकटकमा चाहिँ खासै आजभोलि अब पढाइको कारणले हुन पाइया हुन्न, अहिले दसैँ तिहारको चाहिँ छुट्टीमा चाहिँ भइदिउँ भनेर त्यस्तो छैन, 20-22वटा भिडियोहरू हो, त्योभन्दा धेरै छैन मेरो। खासै एक्टिभ हुने गर्दिनँ म सोसियल मिडियामा पनि, त्यही नै हो। पढाइको लागि चाहिँ म बाहिरै बस्ने गर्छु।
यसको मतलब तपाईँ पढाइको साथसाथमा अब त्यो डान्सलाई पनि निरन्तरता दिइराख्नु भएको छ।
त्यो कस्तो भनेपछि त्यो हबीको रूपमा चाहिँ, एज अ करियर चाहिँ नै हबीको रूपमा मात्रै,
हजुर, ओके, भनेपछि त्यसलाई इन्जोयमेन्टको लागि
खुसी मनोरञ्जनको इन्जोयमेन्ट। हजुर, किनभने करियर नेपालमा खोज्न सकिन्न एज अ डान्सर अभियसली।
हो, यो तपाईँले बुझ्नु भएको छ, यो प्रश्न बुझ्नु भएको छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो।
साथै हामी आज नेपाल मगर सङ्घको तर्फबाट तपाईँ यहाँ पिकनिक खान आइसकेपछि हामी यहाँबाट छिरिसकेपछि सबै वेशभूषालाई विशेष त हामीले तपाईँ यो ड्रेसमा आउनु भएको छ नि, यो ड्रेसमा आएको हुनाले पनि अलिक चाहिँ बढी फोकस गरेका छौँ हामीले, किनभने हुन त सबैलाई हामीले त्यतिकै नै माया गर्छौँ, तर वेशभूषामा आइसकेपछि अलिक विशेष त हामीलाई अलिक बढी चाहिँ त्यो माया लागेको हुनाले पनि तपाईँसँग जोडिन पायौँ, तपाईँसँग कुरा राख्न पायौँ, यहाँले पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद जोडले।